नेपाली गायिका एलिना चौहानले आफ्नो आइडीबाट गाली गरेको सेयर गर्दै निकै नै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा निकै नै गाली गरेको स्क्रिनसट गर्दै साइबर क्राइम गर्छु भनेर धम्की पनि दिएकी छन्, जसले गर्दा अहिले निकै नै गाली खानु परिरहेको छ। गायिका एलिना चौहानले किन मैले गाली खानु, मैले के गरेको छ र त्यस्तो भनेर सामाजिक सञ्जालमा मिडियालाई आएर भन्छन् र यस्तो किन भएको हो मेरो लागि, खालि मैले गाली खानको लागि मात्रै हो भिडियो बनाएको, अरू कसैको लागि होइन र भनेर सामाजिक सञ्जालमा भन्न थाल्छन्। र दर्शकवृन्द, गायिका एलिना चौहानले सबैले मन पराउँछ भन्ने कहाँ छ र कसै कसैले मन नपराएका पनि हुन्छन्, जसले गर्दा गाली खानु परिरहेको हुन्छ र निकै नै भाइरल भइसकेपछि त हल्का फुल्का गाली खानुपर्छ, त्यस्तो भनाइ सामाजिक सञ्जालमा जनताहरूको छ। र गायिका एलिना चौहानले के भन्छन् भनेपछि मैले गाली किन खानु र मैले त्यस्तो काम के गरेको छु भन्न थाल्छन्। त्यति भनिसकेपछि मिडियामाथि नै भड्किन थाल्छन्, मैले यस्तो के गरेको छु र गाली खानेलाई मात्रै हो मैले सेयर गरेको भनेपछि यति नै हो। गायिका एलिना चौहानले यस्तो किन गरेको भन्ने जानकारी खुलेको छैन, तर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेकी छन्, जसले गर्दा गाली गरेको स्क्रिनसट गर्दै आफ्नो आइडीबाट पोस्ट गरेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेकी छन्। गायिका एलिना चौहानले विष्णु सापकोटासँग डिभोर्स भइसकेपछि त्यहाँपछि गाली खाने गरेको छन्, जसले गर्दा यिनले अहिले झेल्नु परिरहेको छ र भन्छन् मैले कति झेल्नु, जति झेल्यो त्यति गाली गर्छन्, मैले त्यस्तो के गरेँ जो यति गाली खानु परिरहेको छ, मेरो आमा बाउले हेर्न लाज मानिरहेको छन् भनेर मिडियालाई आएर भन्न थाल्छन्। दर्शकवृन्द, यति भन्न चाहन्छु, सबैले मन पराउने कहाँ छ र, यहाँ त भगवान्लाई पनि दोषी भन्ने ठानेका छन्, तर त यिनी त मानिसै हुन्, मानिसबाट गाली खानु एक स्वाभाविक कुरा हो, जसले गर्दा अहिले यस्तो भएको छ गायिका एलिना चौहानलाई। यदि कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। गायिका एलिना चौहानले आफ्नो फेसबुक आइडीबाट लेखेर एउटा पोस्ट गर्छन्, जबसम्म नराम्रो कमेन्ट रोकिँदैन तबसम्म मेरो पोस्ट पनि रोकिँदैन र गाली गर्नेलाई छिटै पक्राउ हुन्छ, साइबर क्राइम गर्छु भनेर भन्न थाल्छन्। दर्शकवृन्द, गाली गर्नेको थुप्रै सङ्ख्या बढिसकेपछि गायिका एलिना चौहानले मिडियामा आएर यस्तो भन्न थाल्छन्, मैले गाली गर्नेलाई मात्रै हो भनेको, तपाईँलाई होइन र 15 जनालाई पक्राउ भइसकेको छ, बाँकीलाई पक्राउ जारी नै छ, यस्तो मिडियालाई आएर भन्न थाल्छन्। यदि कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। गायिका एलिना चौहानको गीत कट्टा हानिदिन्छु भन्ने निकै नै भाइरल भइरहेको थियो। गायिका एलिना चौहानले फेसबुक आइडीबाट पोस्ट गरेको अहिलेसम्म रोकिएको छैन। जतिले गाली गरिरहेको छन् त्यसको स्क्रिनसट गर्दै आफ्नो आइडीबाट सेयर गरिरहेकी छन् र भन्छन् फेक आइडी बनाएर मलाई थुप्रै गाली गरेको छन्, कमेन्टमा मात्रै होइन इनबक्समा आएर पनि गाली गर्छन्, यति मात्रै होइन कसै कसै कमेन्ट त मेरो फ्यामिलीले हेर्न पनि लजाउँछ। दर्शकवृन्द, यति नै गाली गरेको छ गायिका एलिना चौहानलाई, जसले गर्दा अहिले निकै नै सामाजिक सञ्जालमा। यदि कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।